यो चाहिँ इन्टरनेसनल क्लब, सुरेन्द्र भवन इन्टरनेसनल क्लब भनेर एउटा एकदमै आफैमा एउटा हिस्ट्री भएको एकदमै वेल नोन प्लेस हो। एउटा चाहिँ इन्टरनेसनल फुड कोर्टको रूपमा चाहिँ डेभलप भएको छ यो। जापानिज, इटालियन, तपाईँको कन्टिनेन्टल, मेडिटेरियन, त्यहाँबाट गएर चाइनिज अनि इन्टरनेसनल कफी हाउसहरू पनि छ। यो चाहिँ प्योरली इन्टरनेसनल फुड कोर्टै भन्दा पनि फरक नपर्ला। इन्टरनेसनल क्लब भन्दै गर्दाखेरि इन्टरनेसनल क्लबमा मोस्टली चाहिँ इन्टरनेसनल हाम्रो भिजिटर्सहरू चाहिँ यहाँ बढी मात्रामा कस्टमरहरू आउने गर्नुहुन्छ। त्यो भएको भएर पनि उहाँहरूलाई इन्टरनेसनल फुड एकदमै जरुरी र नेपालमा आजको दिनमा हामीले जुन हालैको परिवर्तनले गर्दाखेरि सबैलाई एकदमै पोजिटिभहरू भइरहेको भएर पनि इन्टरनेसनल क्लबभित्र चाहिँ इन्टरनेसनल फुडहरू टेस्ट गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो र त्यो भएको भएर पनि ब्ल्याक गोल्ड चाहिँ इन्टरनेसनल क्लबमा चाहिँ हामी त्यो एस्पेक्टबाट पनि हामीले चाहिँ यहाँ काम गरिरहेछौँ अहिले। मेडिटेरियन फुड आफैमा पनि एकदमै रिच कल्चर भएको फुड हो। यो स्पेसल्ली बाल्कन एरियालाई चाहिँ बाल्कन एरियाबाट आएको फुड हो र यो फुड चाहिँ नेपालमा जुन इन्टरनेसनल्ली जुन फुड कार्भिङ छ अहिले, धेरै नेपालीहरूले पनि एकदमै नयाँ टेस्ट, हेल्दी खाना खाने जुन ट्रेन्ड अहिले चलेको छ, त्यसमा चाहिँ मेडिटेरियन फुड चाहिँ वान अफ the best हो। त्यही भएर चाहिँ हामीले इन्टरनेसनल फुड नेपालमा चाहिँ हामीले लिएर आएको हो। टार्गेट कस्टमरहरू त ओभरअल हामी त सबै नै नेपाली नै टार्गेट कस्टमर हो भन्छौँ, तर मेडिटेरियन फुड आफैमा एकदमै रिच फुड हो र क्वाइट एक्सपेन्सिभ पनि छ। त्यो भएको भएर चाहिँ जुन नेपालीहरू इन्टरनेसनल ट्राभलर हुनुहुन्छ, जुन चाहिँ फरेनर्स टुरिस्टहरू हुनुहुन्छ र जुन फ्यामिलीहरू चाहिँ हेल्थ कन्सियस र एकदम नयाँ टेस्ट खोज्ने जुन मिडियम वर्ग, नेपालको मिडियम वर्ग तथा उच्च वर्गको परिवारहरूलाई चाहिँ हामीले बेसिकली टार्गेट गरेका छौँ। मेडिटेरियन फुड भन्दै गर्दाखेरि चाहिँ बेसिकल्ली चाहिँ यो फुड भन्ने बित्तिकै अब स्टार्टरदेखि लिएर सालाददेखि लिएर मेन कोर्सहरू सबै नै छन् यसमा। हामीले चाहिँ हाम्रो the black gold restaurant जुन स्पेसल्ली मेडिटेरियन फुड चाहिँ मेडिटेरियन हाउस भनिरहेछौँ हामीले। यसमा चाहिँ हामीले अहिले नेपाली मार्केटमा चाहिँ पस्किराखेको खाना भनेको चाहिँ कोल मेजा, जुन चाहिँ तपाईँको हमस, बाबा गनुस, महामरा लगायतकाहरू छन् भने त्यसपछि त्यस्तै प्रिमियम सालाद, त्यसमा चाहिँ मेडिटेरियन सालाद, फत्तुस सालाद, फलाफल सालादहरू छन्। त्यस्तै मेन कोर्सहरूमा चाहिँ हामीले चारकोल ग्रिल जुन चाहिँ कोफ्टा कबाब, सोभलाङ्की, सिस्टाओकहरू हामीले सर्भ गरिरहेछौँ अहिलेको उसमा। यो एउटा म एकजना इन्टरनेसनल ट्राभलर हुँ र एक हिसाबले फुडिज पनि भनौँ न, मिठो खाना खोज्ने मान्छेमा पर्छु म चाहिँ। मिठो खाना खोज्दै जाँदाखेरि म इन्टरनेसनल ट्राभल गर्दै जाँदाखेरि विभिन्न खानाहरू टेस्ट गरियो, त्यसमध्येमा चाहिँ मेडिटेरियन खाना चाहिँ वान अफ the best खाना जस्तो लाग्यो र नेपालमा यो खाना लिएर आउँदाखेरि नेपाली कम्युनिटीमा नयाँ टेस्ट पनि हुन्छ र हेल्थमा पनि एउटा हेल्दी फुड को जुन कार्भिङ गर्ने जुन ठुलो जमात छ अहिले, ठुलो कम्युनिटी छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो टेस्ट दिन सक्छु भन्ने हिसाबले हामीले लिएर आएको। फर्स्ट त यो खाना, हाम्रो खाना चाहिँ हामी दुईवटा बेस, एउटा चाहिँ मिट बेस खाना छ भने एउटा भेजिटेबल बेस खाना छ। हामीले चाहिँ स्पेसली हेल्थसँग कन्सियस भएको भएर चाहिँ हाम्रो सालाद एन्ड कोल्ड मेजा यो चाहिँ एकदमै हेल्दी, यसमा चाहिँ कुनै पनि ओइल युज हुँदैन, कुनै पनि स्पाइसेसहरू त्यो हिसाबमा स्पाइसेसहरू युज हुँदैन, एकदमै प्लेन र टेस्टी हुन्छ र सालाडहरू चाहिँ एकदमै फ्रेस सालाडहरू हामीले युज गर्छौँ, जुन फ्रेस सालाडहरूमा एकदम प्रिमियम क्वालिटीको हर्ब्सहरू हामीले युज गर्छौँ र हाम्रो मोस्ट अफ the फुडमा चाहिँ हाम्रो हर्ब्स युज हुन्छ, एकदम फ्रेस हर्ब्सहरू युज हुन्छ र हाम्रो मिट प्रडक्टमा पनि हामी चाहिँ फ्राइड मिटहरू कुनै पनि सर्भ गर्दैनौँ। हाम्रो मिट चाहिँ प्योरली चारकोल ग्रिल हुन्छ, जसले गर्दाखेरि लेस स्पाइसी एन्ड चारकोल ग्रिलले गर्दाखेरि एउटा चाहिँ एकदमै फ्रेस र हेल्दी हुन्छ, जसले आजको दिनमा हजुरले हेर्नुभयो भने ओइल खानु हुँदैन, तपाईँको धेरै कुराहरू अभोइड गर्नुपर्छ भनेर धेरै समस्या पनि छ फुडमा। त्यो कुरालाई चाहिँ हामीले कम्प्लिटली अभोइड गर्छौँ र हाम्रो फुडमा चाहिँ हाम्रो फुडको बेस भनेको नै ओलिभ ओइल हो। ओइलमा हामी ओलिभ ओइललाई चाहिँ बेस बनाउँछौँ। ओलिभ ओइललाई बेस बनाउने भएको भएर ओलिभ ओइल आफैमा पनि एकदमै हेल्दी ओइलमा लिइन्छ। हामी नेपालमा इभन ओलिभ ओइल त इन्टरनेसनलमा हामीले हेर्ने हो भने हरेक कुरामा ड्रेसिङ नै ओलिभ ओइलले हुन्छ। सो हामीले ओलिभ ओइललाई बेस बनाएको भएर हेल्दी फुडको लागि नै हामीले बढी फोकस गरेका छौँ अहिले। The black गोल्डले हामीले यहाँ रेस्टुरेन्ट रन गरेको चाहिँ 1.5 इयर हामीले कम्प्लिट गऱ्यौँ अहिले। एकदमै राम्रो, एकदमै राम्रो छ। कस्टमरको सेटिस्फ्याक्सन कस्टमरले खोजेको अनुसार चाहिँ पाइराख्नु भएको छ। जस कस्टमर चाहिँ एकदमै खुसी हुनुहुन्छ इन्टरनेसनल क्लबदेखि पनि the black gold रेस्टुरेन्टको मेडिटेरियन फुडसँग पनि। हाम्रो रेस्टुरेन्टमा चाहिँ बढी चाहिँ कर्पोरेट सेक्टरको बुकिङ्सहरू नै बढी हामीले पाइरहेको हुन्छौँ। स्पेसली इन्टरनेसनल अर्गनाइजेसन्सहरू, स्पेसली तपाईँको युएन, युनिसेफ, WHO सँगै एम्बेसिज र तपाईँको IT कम्पनीजहरूले नै हामीले बढी बुकिङ्सहरू दिइराख्नु भएको हुन्छ। हाम्रो टोटल क्यापासिटी इनसाइड र आउटसाइड गरेर टोटल 65को क्यापासिटी छ। हामी त्यति ठुलो चाहिँ होइन, 65 प्याक्स चाहिँ हामीले वान टाइम सर्भ गर्न सक्छौँ। एक्चुली the restaurant business चाहिँ हाम्रो नेपालमा रेस्टुरेन्ट बिजनेस चाहिँ एकदमै फैलिन नसकेको बिजनेस मध्येमा लिइन्छ, किनकि नेपाल रेस्टुरेन्ट बिजनेसको लागि सबैभन्दा मेजर टार्गेट भनेको इन्टरनेसनल ट्राभलरै हो। जबसम्म हामीले इन्टरनेसनल ट्राभलरलाई टार्गेट गरेर हामीले चाहिँ इन्टरनेसनल टुरिस्टहरूको भल्युम बढाउन सकिँदैन, तबसम्म चाहिँ रेस्टुरेन्ट बिजनेसलाई त्यो लेभलमा एक्सपान्ड गर्न सकिँदैन। तर रेस्टुरेन्ट बिजनेस भनेको चाहिँ हाम्रो टुरिज्मको मेरुदण्ड हो। यदि इन्टरनेसनल ट्राभलर यदि कुनै देशमा घुम्न आउँछ भने उसलाई सुइटेबल फुड जरुरी हुन्छ। त्यो फुडको लागि चाहिँ डेफिनेटली इन्टरनेसनल रेस्टुरेन्ट नआइकन त इन्टरनेसनल फुड त प्रोभाइड गर्न सकिँदैन। त्यो भएको भएर रेस्टुरेन्ट बिजनेस चाहिँ फ्युचर is very bright, एकदमै राम्रो राम्रो स्कोप भएको बिजनेस हो। यदि सरकारले अलिकति मात्र पनि नेपालमा टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्ने र जुन इन्टरनेसनल रेस्टुरेन्टहरूलाई चाहिने जुन प्रडक्टहरू, जुन इम्पोर्ट बेस्ड प्रडक्टहरू हुन्छ, उहाँ त्यो प्रडक्टलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ फ्लेक्जिबल गरिदिनु भयो भने चाहिँ नेपाल पनि यस्तो देश हो जहाँ चाहिँ यति सानो देशमा पनि तपाईँको हरेक विविधता र हरेक इन्टरनेसनल फुड हजुरले पाउनुहुन्छ र इन्टरनेसनली स्ट्यान्डर्ड रेस्टुरेन्टहरू यहाँ पाउनुहुन्छ। त्यो चाहिँ एकदमै जरुरी छ, एकदमै राम्रो फ्युचर छ। सबै ब्ल्याक गोल्ड रेस्टुरेन्टको तर्फबाट म सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हाम्रो रेस्टुरेन्टको खाना टेस्ट गर्नुहोस् र हजुरहरूले गुनासो गर्ने मौका पाउनुहुने छैन र one of the best fine dining restaurant service हामी हजुरलाई प्रोभाइड गर्छौँ। सँगै प्रिमियम क्वालिटी फुड र फ्रेसनेस हजुरले चाहिँ एक्सपिरियन्स गर्न पाउनुहुन्छ।